I basically grew up singing होइन। Like it naturally came to me. I used to sing whole days.
A.
नगाइकन म सुतुन्जेल मात्र हो, त्यस्तो थियो। बट then अब अहिले त त्यस्तो छ कि करियर बनाउने भनेपछि everyone gives second thought होइन। अब त्यो बेला त लाइक 30 इयर्स ब्याक त it was not even like सोच्दै सोचिन्न नि त लाइक सिङ्गिङ करियरमा जाने भनेर। That was used to sit in aside होइन, एउटा सेल्फमा राखेर, and then you have to always think of something else as a career.
साइड।
अनि अब त्यो बेलामा त we didn't have much choice also. अहिले जस्तो होइन नि त, कि त इन्जिनियरिङ लाइन कि त medical line. So I was interested in medical line, so या, त्यही त हो नि, कि त आर्ट जानुमा कमर्स, त्यही चारवटा त हुन्थ्यो।
doctor or engineer, त्यही त हो नि।
And I was interested in medicine, so I took medicine. And after I started, took that path, singing became अब सेकेन्ड त्यो त हुने नै भयो।
Secondary.
बट इनिसियलमा चाहिँ I think I studied in Bangladesh. बङ्गलादेशमा चाहिँ फेरि the music lovers people are very very fond of music. अनि त्यहाँ उनीहरूको रविन्द्र सङ्गीत भन्ने हुन्छ नि त, रविन्द्रनाथ टेगोर। अनि त्यहाँ त अब कस्तो हुन्छ भन्दाखेरि फर्स्ट भिजिट, फर्स्ट मिटिङमै कोहीसित कुरा हुँदाखेरि पहिला नाम सोध्ने गर्छ, अनि सेकेन्ड चाहिँ तिमी गाना गाउँछौ भनेर सोध्ने के। It's kind of अब हाम्रो त त्यो खालको सोसाइटी छैन नि त। त्यहाँ जाँदा it was so amazing for me. अब मलाई त राम्रै भयो, गाना गाउँछ भन्दा आउँछ भनेपछि त होइन। एन्ड then गाना गाउन थालेपछि अब एभ्री कल्चरल सोमा चाहिँ अब सबैले मन पराउने गाना गाएको चाहिँ अब त्यो मेरो फेरि फेरि प्रस्पेयर भयो कि त्यहाँ चाहिँ त्यो कन्टिन्यू नै भयो। अदरवाइज म यहीँ छँदाखेरि ड्युरिङ my +2 भन्नु पऱ्यो, लाइक अब आइएससी पढ्दाखेरि एउटा ब्यान्डले मलाई गाना गाइदियो भनेर अफर गरेपछि मैले गाएँ होइन। चार पाँचवटा कि चारवटा गाना गाएको थिएँ मैले। स्पर्श भन्ने एउटा ग्रुप थियो, that was 30 years back. अनि त्यसमा नौलो यात्रा वान एल्बम निकालिसकेको थियो उनीहरूले। अनि सेकेन्ड एल्बममा चाहिँ अनि मैले सोलो चारवटा गाना गाएको थिएँ। अनि त्यो रिलिज पनि हुन पाएको थिएन। अनि मेरो त्यो एमबिबिएसमा नाम निस्केपछि म त गइहालेँ। अनि त्यसपछि त्यहाँ चाहिँ अब त्यो कल्चरल सोहरूमा गाएँ होइन। गाएपछि त्यो काइन्ड अफ अब त्यो कन्टिन्युटी भयो। Once I came back after I finished my MBBS, अनि यता आएपछि अब करियर, अनि त्यसपछि अब म्यारेज, फ्यामिली स्टार्ट भयो। And then I got this hyperactive child होइन, यति पछ्याउने कि मलाई अब।
मामु प्यासी होइन त?
अँ, प्यासी, नेवारीमा प्यासी भन्छ नि त, एकदमै पछ्याउने, क्लिङ्गी। अनि त्यो ड्युटीबाट फर्केपछि त्यो च्यापेपछि छोड्दै नछोड्ने होइन।
ए।
इभन अब बिहान ड्युटी जानलाई पनि मलाई बेडबाट निस्किनलाई पनि गाह्रो, अब सँगसँगै उठ्ने अनि गर्दाखेरि I was kind of एकदमै मलाई एक्जस्टिङै भयो होइन। सो एन्ड then त्यसपछि अब त्यस्तो गाउने भन्ने त्यो स्कोप पनि भएन कि।
छुट्यो।
लाइक अब पहिला त अब टाइम टाइममा कल्चरल सो हुन्थ्यो भने अब हाम्रो अब वर्क प्लेसमा त्यस्तो त्यस्तो खालको ऊ पनि छैन होइन, कल्चर पनि नभएर। एन्ड then suddenly मेरो त्यो सिङ्गिङ स्किल त डिप डाउन भएछ। अनि for almost 8 to 10 years होला है, when you are growing, I totally stopped singing.
uh.
अब पहिला त अब I told you that नगाइकन बस्नै सक्दिनँ थिएँ। Whenever I used to have sore throat, अब त्यो 4-5 दिन कसरी कट्छ होला जस्तो लाग्थ्यो कि it was so painful for me होइन, not to sing. अनि त्यस्तो थियो भने एन्ड then suddenly मैले म्युजिक सुन्न पनि छोडेँ, गाउन पनि छोडेँ होइन। It was like होइन the like worst period of my life भनौँ न त्यतिखेर चाहिँ in that perspective, like singing त मेरो गयो कि। And I almost thought that I would never be able to sing होइन। एन्ड स्टिल अब समहाउ ठुलो हुँदै गएपछि अलिकति आफूलाई अलिक सजिलो हुन थालेपछि I Try to sing, तर भोइस क्र्याक हुन्थ्यो होइन, अनि क्र्याक हुन्थ्यो, but still yeah, I thought त्यो हाई पिचमा त I never be able to sing होइन।
त्यो प्र्याक्टिस गयो।
And then he used to listen to my singing and he used to be very excited होइन, ह्याप्पी हुने कि कस्तो राम्रो गाउनुहुन्छ मामुले भनेर। I thought अब मेरो त यस्तो भोइस बिग्रिसक्यो, अब के राम्रो गाउने, अब छोरा भएको रे प्रेज गरे होला भनेर मैले त्यसलाई त्यतिकै टार्थेँ।
झुटो बोल्यो है।
अनि त्यसपछि अब त्यो मेरो ड्रिममा चाहिँ आउँथ्यो that my son would play guitar अनि I would be singing भनेर ड्रिममा देख्थेँ नै कि मैले। अनि I thought that's going to be just a dream, that will never come true भन्ने जस्तो लाग्थ्यो।
dream.
अब गिटार पनि उसले छुने फालिदिने, चलाउनै छोड्यो, मतलब ट्राई पनि गरेन। अनि भोइस सानोमा त सुरमा गाउँदै गाउँदैन थियो। त्यसपछि अब मेरो ड्रिम त झन् स्याटर भइहाल्यो होइन।
मैले कन्ट्री रोड्स गाएको बेला सुनेको थिएँ।
कतिचोटि सिकाउँदा नि सुरमै हुँदैन थियो। अब भनेपछि त अब
I belong त कहिले गाउन सक्दैन थियो त्यो line
you didn't get my gene भन्ने जस्तो भयो अब गर्न। सो अनि भन्थेँ पनि उसलाई होइन, तिमीले गिटार बजाउने, मैले सुन्न गाउने, अब त कहिले नहुने भयो भनेर भन्थेँ। अनि सडन्ली मेबी के भयो थाहा छैन, अब त्यो कोभिड टाइममा त्यो गेममै 24 घन्टा गेममा पछि हुँदा हुँदा सडन्ली नै के भयो थाहा छैन, he wanted to play guitar. अनि उसले ठानेपछि फेरि गरिहाल्ने, अनि गिटार सिक्यो है। अनि त्यसपछि त्यो बेलामा उसले स्ट्रमिङ गर्दैन थियो। अनि म चाहिँ उसलाई पुस गर्थेँ, बाबा स्ट्रमिङ गर्न, अनि मामु गाउँछु तिमीले चाहिँ बजाऊ भन्दाखेरि हुँदैन मलाई आउँदैन भनेर भन्थ्यो कि है, पोइन्ट ब्ल्याङ्क हुँदैन म सक्दिनँ भन्थ्यो कि।
नेगेटिभ माइन्डसेटै थियो त्यति बेला त।
अन्त गिटार बजाउन जान्छस् भनेको किन चाहिँ स्ट्रमिङ नआउनु पर्ने होइन भनेर भने। Because अब त्यो long time back before going for MBBS मैले सितार पनि सिक्न गएको थिएँ कि just for couple of months. अनि त्यो बेला त भोकल पनि हुन्छ नि सिक्न गएको थिएँ, त्यो पनि जस्ट 2-3 मन्थ्सको लागि भयो कि। As soon as I got the seat I just rushed होइन, सबै छोडेर गएँ। त्यतिखेर सितार पनि म सिकेको थिएँ बेसिकहरू, तर अब अहिले त मलाई केही पनि आउँदैन आउन त। तर गिटार सिक्ने पनि रहर थियो, सम इन्स्ट्रुमेन्ट सिक्ने, पियानो पनि सिक्ने रहर थियो, तर त्यो चाहिँ भएन। अब त्यो हुन्छ नि काम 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 भनेपछि हेक्टिक ड्युटी हुन्थ्यो, अनि त्यसले गर्दा चाहिँ त्यो हुँदै भएन। अब सिङ्गिङ भएको पनि गइहाल्यो भन्था नि, त्यो त रिभाइभ भयो एनिवे। अनि उसले त बिस्तारै बिस्तारै मैले पुस गरेपछि अनि गर्न थाल्यो, अनि गर्न थाल्यो, गर्न थाल्यो, अनि बिकेम बेटर एन्ड बेटर। अनि त्यसपछि उसकै आइडिया हो, अनि मामु गाए।
तपाईँको मेडिकल प्रोफेसनमा छिर्दाखेरि ब्याक अफ the mind कहिले भयो, लाइक हुन्छ नि सिङ्गिङ चाहिँ गरे हुन्थ्यो, त्यस्तो कहिले थियो?
वेल हुन्थ्यो, लाइक सिङ्गिङ त मेरो लाइफै जस्तो लाग्थ्यो नि मलाई त। I used to feel that that's the life, त्यो अक्सिजनै त्यही हो, त्यो बिना म बाँच्नै सक्दिनँ जस्तो लाग्थ्यो। But later on when I stopped singing I was kind of के भन्ने इन्कम्प्लिट फिल हुन्थ्यो कि मलाई। अब त्यो करियर त हुँदै भएन त्यो एउटा कुरा, at least side by side गाउन पाए हुन्थ्यो जस्तो लाग्थ्यो। अब त्यो गाउनै छोड्दाखेरि त I really felt incomplete त्यो बेलामा चाहिँ के केही कुरा अब मैले प्रोफेसनली गरिरहेको छु, पेसेन्टको लागि गरिरहेको छु, patients are so happy with me होइन, तर मलाई चाहिँ भित्र हुन्छ नि एउटा गुम्सिने के, लाइक म चाहिँ गाउन छोडेँ, म अब गाउनै सक्दिनँ भन्दाखेरि part of me was dead जस्तो लाग्थ्यो कि त्यतिखेर चाहिँ होइन।
इन्कम्प्लिट।
तर अब I should say it's because my son.
त्यस्तो।
2 years ago, I discovered one of the juiciest burgers in town, served by Tease Your Palate. And guess what? I'm thrilled to announce that they're sponsoring this video, and they've also opened a sister venture by the name Sicily by Tease. With the same service and with the same quality, they're serving you some delicious pizzas. All the details will be down in the description. Make sure to check them out.